राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा नयाँ सरकार गठनका लागि मन्त्रिपरिषद चयन प्रक्रिया तीव्र पारेको छ। यतिबेला पार्टीभित्र शीर्ष तहमा निरन्तर छलफल भइरहँदा स्मार्ट क्याबिनेट निर्माणलाई केन्द्रमा राखेर गृहकार्य अघि बढाइएको स्रोतले जनाएको छ। सरकार गठनबारे रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच नियमित परामर्श भइरहेको छ। दुवै नेताबीच सक्षम, स्वस्थ छवि भएका र परिणाम दिन सक्ने सांसदलाई मात्र मन्त्रिपरिषदमा सहभागी गराउने समझदारी भएको बताइएको छ। स्रोतका अनुसार सहमति अनुसार सरकार सञ्चालनको नेतृत्व शाहले गर्नेछन् भने पार्टीको समग्र जिम्मेवारी लामिछानेले सम्हाल्नेछन्। यसलाई सरकार र पार्टीबीच जिम्मेवारी बाँडफाँडको स्पष्ट मोडलका रूपमा पनि हेरिएको छ। प्रधानमन्त्रीका रूपमा अघि सारिएका शाह यतिबेला मन्त्रिपरिषद गठन, प्राथमिकता निर्धारण र शपथपछिका कार्ययोजनामा केन्द्रित छन्। प्रारम्भिक छलफल अनुसार अर्थ मन्त्रालयमा पार्टी उपसभापति तथा अर्थशास्त्री स्वर्णीम वाग्ले नियुक्त हुने लगभग निश्चित भएको स्रोतले जनाएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयमा पार्टीका विदेश विभाग प्रमुख शिशिर खनाल रहने सम्भावना उच्च रहेको छ। कूटनैतिक क्षेत्रमा नयाँ दृष्टिकोण ल्याउने उद्देश्यसहित खनाललाई अगाडि सारिएको बुझिएको छ। रक्षा मन्त्रालय भने प्रधानमन्त्री शाहले आफैसँग राख्ने तयारी गरेको बुझिएको छ। यस निर्णयलाई राष्ट्रिय सुरक्षा र रणनीतिक विषयमा प्रत्यक्ष नियन्त्रण कायम गर्ने प्रयासका रूपमा हेरिएको छ। शाह नेतृत्वको मन्त्रिपरिषद अधिकतम 14 सदस्यीय हुने बताइएको छ। सानो तर प्रभावकारी मन्त्रिपरिषद बनाउने लक्ष्यसहित यो संरचना प्रस्ताव गरिएको हो। क्षेत्रीय सन्तुलन, समावेशी प्रतिनिधित्व र दक्षताको आधारमा मन्त्री छनौट गर्ने तयारी भइरहेको स्रोतले जनाएको छ। सम्भावित मन्त्रीहरूको सूचीमा डीपी अर्याल, सुदन गुरुङ, सस्मित पोखरेल, सुनिल लम्साल, मिङमा डेभिड शेर्पा र अमरेश सिंह रहेका छन्। त्यस्तै विराज भक्त श्रेष्ठ, प्रतिभा रावल, सविता गौतम र आशिष गजुरेल लगायत पनि मन्त्री बन्ने सम्भावित सूचीमा छन्। रास्वपाले नयाँ सरकार गठनसँगै सुशासन, सेवा प्रवाह सुधार र आर्थिक गतिविधि विस्तारलाई प्राथमिकतामा राख्ने तयारी गरेको छ। यसका लागि योग्य र परिणाममुखी टोली निर्माणमा जोड दिएको बताइएको छ। संवैधानिक प्रक्रिया अनुसार संसद अधिवेशन आह्वान, सांसदहरूको शपथ ग्रहण र संसदीय दलको नेता चयनपछि मात्र औपचारिक रूपमा सरकार गठन हुनेछ। सोही अनुसार प्रधानमन्त्रीका रूपमा शाहले चैत 14 गतेभित्र शपथ लिने तयारी रहेको स्रोतको भनाइ छ। समग्रमा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको प्रस्तावित स्मार्ट क्याबिनेटले सानो तर प्रभावकारी सरकार बनाउने संकेत दिएको छ। बालेन्द्र शाहको नेतृत्व, स्वर्णीम वाग्ले र शिशिर खनाल जस्ता पात्रको सम्भावित भूमिका र नयाँ अनुहारहरूको समावेशले आशा बढाएको छ। तर अन्तत सरकारको सफलता घोषणामा होइन, कार्यान्वयनमा निर्भर हुनेछ। पारदर्शिता, परिणाममुखी काम र समन्वय कायम राख्न सके मात्र जनताको अपेक्षा पूरा हुने देखिन्छ।